हेर्नुहोस्, परिस्थिति र मनस्थिति दुई फरक कुरा हुन्, तर दुवै एक अर्काका पर्याय भए भने जीवनमा कहिल्यै पनि दुःख पाइँदैन। म तपाईहरुलाई एउटा उदाहरण दिन्छु। एउटा आश्रममा कसैले एउटा गाई दिएर गएछ। त्यो कुरा आश्रमका विद्यार्थीहरूले गुरुलाई गएर भनेछन्। गुरुले राम्रै भयो, दुध खान पाइने भयो भनेर भनेछन्। केही दिनपछि त्यही मान्छे आएर फेरि त्यो गाई लिएर गएछ। यो कुरा फेरि विद्यार्थीहरूले गुरुलाई गएर सुनाए। गुरुले फेरि भने राम्रै भयो, अब घाँस काट्नु नपर्ने भयो, गोबर सोर्नबाट मुक्ति पाइने भयो। भनेको मतलब ती गुरुले परिस्थिति बदल्न साथ आफ्नो मनस्थिति बदलिहाले। यसर्थ उनी दुखी भएनन्, सहज रूपमा लिए। संस्कृतमा एउटा उक्ति छ, सुखे दुखे समकृत्वा लाभालाभौ जयाजयौ। अर्थात् सुख दुःख, जय पराजय, लाभ हानि यी कुराहरूमा समभाव राख्न सक्यौँ भने जीवनमा कहिल्यै पनि दुःख पाइँदैन। सुख हुँदा नमात्तिने र दुःख पर्दा नआत्तिनेहरूले नै लक्ष्य प्राप्ति गरेका धेरै उदाहरणहरू छन्। म एउटा अर्को दृष्टान्त सुनाउँछु यहाँहरूलाई। एकजना दृष्टिविहीन व्यक्ति मन्दिर गएछन्। अब दृष्टिविहीनलाई मन्दिरमा देखेपछि केही उडनठ्याउलाहरूले उडाउने मनसायले तिनलाई भनेछन्, तपाईँ के गर्न मन्दिर आउनुभएको, भगवान्लाई कसरी देख्नुहुन्छ तपाईँ? ती भला आदमी दृष्टिविहीनले भनेछन्, के फरक पर्छ र, मैले भगवान्लाई देख्न नसके पनि भगवान्ले त मलाई देख्नुहुन्छ नि। हेर्नुहोस् त कति सकारात्मक विचार। त्यसैले दृष्टि होइन, दृष्टिकोण सकारात्मक हुनुपर्छ। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल, र यो हो रजतपट कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हेर्नुहोस्, विष हुन्छ नि, विष हो, त्यो विष सेवन गर्यो भने के हुन्छ? जीवन सकिन्छ, अर्थात् मरिन्छ। झट्ट बुद्ध हामीले विषलाई यसै गरी बुझ्छौँ होइन त। तर आवश्यकताभन्दा बढी जे पनि कुरा हुन्छ नि त्यो विष बराबर, चाहे त्यो धन होस्, लोभ होस्, मोह होस्, घमण्ड होस्, शक्ति होस्, महत्वाकांक्षा होस् या घृणा नै किन नहोस्, आवश्यकताभन्दा बढी भयो भने त्यो विष हो। त्यसैले नीतिमा भनिएको छ, अति सर्वत्र वर्जयेत, अतिलाई सधैँ वर्जित गर्नु रे। एउटा भनाइ छ नि, अति गर्नु अत्याचार नगर्नु भनेर। अति गरियो भने के हुन्छ? क्षति हुन्छ। अहिलेको केही तीज गीतहरूले पनि यस्तै अति पार गरिरहेका छन्। आज हामी यो विषयमा केही चर्चा गर्नेछौँ भने बाँकी सिनेमाका कुरा त छँदै नै छन्। सुरुमा तीजकै प्रसङ्ग। हिन्दू नारीहरूको महान चाड तीज आउन अब एक महिना पनि बाँकी छैन, तर तीजको दर खाने काम भने अहिलेदेखि नै सुरु भइसकेको छ। पार्टी प्यालेस र रेस्टुरेन्टहरूमा हाम्रा दिदीबहिनीहरूको भिड लाग्न थालिसकेको छ। तीजको दर खाने काम मात्रै होइन, तीज सम्बन्धित गीतहरूको बाढी त झन् एक महिना अघिदेखि नै आउन सुरु भइसकेको थियो। अब बाढी नै आएपछि सफा हुने त कुरै भएन, होइन त? जे होस्, यति बेला हाम्रा नदी नालाहरूमा आएको बाढीले गर्दा कतै पहिरो गइरहेको छ भने कतै गाउँ नै डुबानमा परेका छन् र त्यहाँ हिलो मैलो लेदो सब थुप्रिएको छ, थुप्रिएको होला। र थुप्रिएका ती फोहोरहरू एकाध दिनमा सफा पनि गरियो होला र कतिपय ठाउँमा अझै सफा गरिँदै पनि होला। तर तीज गीतहरूको नाममा आएको छाडा गीतको बाढीले भने सम्बन्धित कलाकर्मीहरू र क्षेत्र मात्रै दुर्गन्धित बनिरहेका छैनन्, यस्ता गीतले समाजलाई नै दुर्गन्धित बनाइरहेको छ भन्दा फरक नपर्ला। सुन्न र हेर्न लायकका तीज गीत औँलामा गन्न सकिने मात्र छन्, नत्र तीज गीत सुन्नलाई पहिला इयरफोनको व्यवस्था गर्नुपर्ने देखिएको छ। कि त एक्लै बसेर सुन्नु र हेर्नुपर्ने हुन्छ, कतै बाहिर सुनियो कि भनेर झ्याल ढोका सब बन्द गर्नुपर्ने अवस्था छ यतिखेर। तीजका गीत हुन् कि सी ग्रेड फिल्मका गीत हुन्, ठम्याउनै नसकिने भएको छ तीजका गीतहरू हेर्दा। कोही बिस्ताराले पोल्यो भन्दै बुरुक बुरुक उफ्रिँदैछन्। ए नानी, बिस्ताराले पोल्यो भने फ्यान चलाऊ, कुलर चलाऊ, एसी चलाऊ, र फ्यान कुलर एसी केही छैन भने नि एक बाल्टी पानी आफैले आफैलाई खनाएर सुत। त्यति गर्दा पनि पोल्यो भने अर्को एक बाल्टी पानी बिस्तारामा खन्याउ, अनि पोल्दैन तिमीलाई तिम्रो बिस्ताराले। कि त तिम्रो कालेले के के बोल्यो त्यो पनि हामीलाई सुनाऊ, होइन भने बिस्ताराले पोल्यो मात्रै भनेर गुनासो नगर है त। यस्तै कोही 3 महिने सुई लगाउँछ भन्दै गीत गाउँदैछन्। यो गीतले पैसा कमाउन विदेश गएका हाम्रा विवाहित दाजुभाइहरूको दिमागमा कस्तो असर पर्ला? उनीहरू यो गीत सुन्दै त्यहाँ काम गर्न सक्लान्? कतिपय गीतहरूको बोल त म उच्चारण गर्न पनि सक्दिनँ, त्यति भद्दा र असभ्य छन्। अनि यस्ता गीतहरू बिना रोकटोक बजारमा खुल्लम खुल्ला आइरहेका छन्। राज्य पनि रमिते बनिरहेको छ।
यस्तो लाग्छ कि ऊ पनि मजा लिइरहेको छ तीजका यस्ता छाडा गीतहरूमा। यता लोकदोहोरी गीत प्रतिष्ठान भन्ने एउटा संस्था त छ, तर ऊ पनि विज्ञप्ति निकालेर आफ्नो ड्युटी सकियो भन्दै टकटकिरहेको हुन्छ। राज्य र दर्शकसँगै नडराएका हाम्रा गायक गायिका त्यस्ता विज्ञप्तिसँग किन पो डराउँथे र, होइन त? जे होस्, अनि अश्लीलताको छनक दिने यस्ता तीज गीतहरूमा नाम चलेका गायक गायिकाहरूले नै गाइरहेका छन्। अब दर्शकहरूको माया बढी भएको हो कि पैसा देखेपछि तीन नेत्र खुलेको हो, बुझ्नै सकिएन।
तीज आउन अब 4 साता मात्रै बाँकी रहँदा तीजका नाममा आएका गीतहरू यतिखेर युट्युबमा बग्रेल्ती भेटिन्छन्। यस्ता गीतहरू 1-2 दर्जन मात्र होइन, 150-200को हाराहारीमा आइसकेका छन् र आउने क्रम अझै जारी नै छ। जसमध्ये केही सुन्न लायकका छन् भने थुप्रै गीतहरू लुकी लुकी सुन्नु र हेर्नुपर्ने अवस्था छ। तीजका नाममा यति धेरै छाडा र उच्छृङ्खल गीतहरू आएका छन् कि के भनौँ। दुई अर्थी शब्द र अपाच्य भिडियोले भरिएका छन् ती गीतहरू। चर्चित कलाकारहरूले नै तीजका नाउँमा भद्दा मजा गरिरहेको पाइएको छ। तर सम्बन्धित संघ संस्था कानमा तेल हालेर बसेका छन्। राज्य पनि मौन देखिएको छ। यस्तो लाग्छ तीज गीतका सर्जकहरूलाई छाडा छोडिएको छ। यद्यपि दर्शक श्रोताहरूबाट आलोचना हुन थालेपछि मादलु घन्काउँदै शीर्षकमा राखिएको गीतमा समावेश गरिएको 3 महिने सुई लाउँछेको अन्तरा काटिएको छ। बिस्ताराले पोल्यो बोलको गीत त झन् दुई अर्थी शब्दले मात्रै भरिएको छ। यो गीतको शब्दमा मात्र होइन, भिडियोमा समेत अश्लीलता झल्किन्छ। यस्तै बिहे अघि दिन्न बरिलै गुलेली तन्कियो, बारुलाले डस्यो जस्ता गीतहरूलाई पनि छाडा गीतका रूपमा लिन सकिन्छ। यस्ता गीतहरूको आलोचना त भइरहेको छ नै, त्यसमा खेल्ने मोडललाई समेत गाली गरिरहेका छन् दर्शकहरू यतिखेर। हुँदा हुँदा गुलेली तन्कियो बोलको गीतमा मोडलिङ गरेका महानायक राजेश हमालको समेत आलोचना भइरहेको छ। अनि यस्ता गीतहरूमा चर्चित गायक गायिकाहरूले स्वर दिएका छन्। त्यसो त गत वर्ष अरेली काँडैले मलाई च्वास्सै च्वास्सै बोलको गीतले औधी चर्चा पाएपछि त्यसको सिको गर्दै अरूले पनि त्यस्तै दुई अर्थी शब्द भएका गीत ल्याउन हौसिएको हो कि भन्ने पनि धेरैको ठम्याइरहेको छ। स्वयं गायिका शान्ति श्री परियारले पनि त्यही गीतबाट हौसिएर नै होला बिस्ताराले पोल्यो बोलको गीत गाएकी हुनुपर्छ। उक्त गीतको सर्वत्र आलोचना हुन थालेपछि वक्तव्य जारी गरेरै माफी माग्नु परेको छ शान्ति श्रीले यतिखेर। उनले आगामी दिनमा शब्द र सङ्गीत छनौट गरेर मात्रै गाउने समेत बताएकी छन्। त्यसो त शान्ति श्री यतिखेर साङ्गीतिक कार्यक्रमका लागि भन्दै अमेरिका पुगेकी छन्। अब अमेरिकामा उनले यो गीत गाउँछिन् वा गाउँदैनन् त्यो भने हेर्न बाँकी छ। यता माफी माग्ने अनि उता गएर त्यही गीत भजाउने हो भने उनले मागेको माफीको के अर्थ रहला, होइन त? जे होस्। यसअघि गायक दुर्गेश थापाको तीज गीतलाई लिएर धेरै आलोचना हुने गर्थ्यो। अहिले उनले बरु आफू सुध्रिएको घोषणा गरिसके। तर यसअघि सबै गीत गाएका गायक गायिकाहरूले भने झन्झन अमर्यादित गीत गाउँदै गइरहेका छन्। हेर्नुहोस्, तीज हाम्रो संस्कृति हो, परम्परा हो, यसको आफ्नै मूल्य र मान्यताहरू छन्। यसर्थ तीजका गीत तीजको संस्कृति संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने माध्यम हुन्। तर आफ्नो संस्कृतिको संरक्षण र प्रवर्धन गर्नुको सट्टा रमाइलाका नाममा आफ्नो संस्कृतिमाथि नै प्रहार गर्नु कहाँसम्म उचित हो? यसरी बग्रेल्ती आइरहेका गीतहरूलाई तीज गीत भन्ने कि रत्यौली भन्ने? यस्ता गीतले सम्बन्धित कलाकर्मीहरूलाई एकछिनका लागि चर्चा त देला, तर भविष्यमा किन यस्तो गीत गाएछु भनेर पश्चाताप गर्ने दिन नआउला भन्न सकिन्न।
छाडा तीज गीतहरूले यति बेला युट्युब दुर्गन्धित छ, कुहिएको अन्डा गनाएको भन्दा पनि कम छैन। यो दुर्गन्धलाई फैलिन नदिन अब तीज गीतको नाक राख्ने गरी मौलिक गीतहरू आउन जरुरी छ, जसमा घर व्यवहारका कुरा जोडिएका हुन्, दुःख सुख पीडा खुसी रोदन सबै मिसिएको होस्। इयरफोन नलगाई पनि पार्टी पौवामा छमछमी नाच्न सकिने खालका हुन्। अहिले त्यस्तै तीज गीतको खाँचो छ। जे होस्, एकातिर तीज गीतका नाममा छाडा गीतहरूको बाढी आइरहँदा अर्कोतिर केही गायक गायिकाहरूले भने छमछमी नाच्ने तीज गीत पनि बजारमा ल्याएका छन् र अझै कोही ल्याउने तयारीमा पनि होलान्। यसै क्रममा सिमसिमे पानीमा बोलको गीतबाट ख्याति कमाएकी गायिका रेखा शाहले तीजलाई लक्षित गरेर यसै साता आफ्नो नयाँ तीज गीतको छायाङ्कन भर्खरै सकाएकी छन्। क्यामेराम्यान सागर दाहाल र मनिष मगरको साथमा निशा बजगाईको यो अर्को रिपोर्ट।
यति बेला डाँडाकाँडा होस् वा पार्टी प्यालेस, जताततै तीज गीतकै छायाङ्कन बढी भइरहेको देखिन्छ। तीजलाई लक्षित गर्दै यति बेला गायिका रेखा शाह पनि आफ्नो नयाँ तीज गीत बजारमा ल्याउने तयारी गरिरहेकी छन्, जसका लागि यति बेला गल्फुटार स्थित ताज पार्टी प्यालेसमा छमछमै नाचौँ न कम्मरै भाँचौँ न बोलको तीजको गीत छायाङ्कन भइरहेको छ।
गीतमा रेखा स्वयंको स्वर रहेको छ भने टेकेन्द्र नेपालको शब्द रचना, सञ्जीव बराइलीको संगीत रहेको छ। गीतको भिडियोलाई भने नितिन चन्दले निर्देशन गरिरहेका छन्। छायाङ्कनमा रूपेश थापा छन्। गम्भीर विष्ट कलाकारहरूलाई डान्स स्टेप सिकाउन गम्भीर देखिन्छन्। उनी गीतका कोरियोग्राफर समेत हुन् र उनले सिकाएको डान्स स्टेपलाई दुरुस्त उतार्न व्यस्त देखिन्छन् गायिका रेखा शाह सहित अभिनेत्री प्रियंका कार्की र अब चाँडै अभिनेत्री बन्न लागेकी कविता नेपाली पनि। प्रियंकाले कवितासँग यसअघि केही म्युजिक भिडियो र साउबा भन्ने सिरियलमा एकसाथ काम गरिसकेकाले उनीहरू एकअर्कासँग निकै नजिक देखिन्थे। यस्तो लाग्थ्यो उनीहरू बच्चैदेखिका साथी हुन्। गीतमा नाच्ने क्रममा प्रियंका कार्कीको खुट्टामा चोट लाग्यो, तर पनि उनले केही नभएको जस्तो गरी आफ्नो दृश्य सकाइन्। निर्देशकले कट भनेपछि उनले आफ्नो खुट्टाको चोट देखाएकी थिइन्। उनको खुट्टाबाट मासुको चोक्टै निस्किएको रहेछ। खुट्टामा मलमपट्टि गरेपछि उनी फेरि नाच्न तयार भइन्। यस्तो लाग्थ्यो उनलाई केही भएकै थिएन। कामप्रतिको उनको यो इमान्दारिता र लगाव साँच्चै प्रशंसनीय छ। यो गीत छायाङ्कन भएको दिन सोमबार परेको थियो। साउनमा सोमबारको महत्व महिलालाई जति अरू कसलाई पो थाहा हुन्छ होला र। यसपालिको साउनमा प्रियंकाले हरेक सोमबार व्रत बस्ने गरेकी रहेछन्। एकातिर खाली पेट अनि अर्कोतिर खुट्टामा चोट लाग्दा पनि उनले रातिको 11 बजेसम्म गीतको छायाङ्कन गरेकी थिइन्। उनको यो मेहनत र लगावप्रति टिम नै नतमस्तक देखिएको थियो। यति बेला प्रियंकाको चर्को व्यस्तता छ। एकातिर रोडिजको छायाङ्कन चलिरहेको छ, त्यसमा व्यस्त छिन् प्रियंका। अर्कोतिर म्युजिक भिडियो र चलचित्रमा पनि काम गरि नै रहेका छन्। चलचित्र रामायणको प्रचारमा पनि हिँड्न भ्याइरहेकी छिन् प्रियंका। उनलाई पनि यसपालि साउनमा अलि बढी नै व्यस्त भएको भन्ने लाग्छ।
तीजको माहौल यो साल चाहिँ अलिक बेस्क नै लागेको छ, किनभने दुई तिनवटा राम्रो गीत गर्छु भन्दा भन्दा अलिक धेरै नै राम्रो गीतहरू पनि आइपुग्यो मसम्म। अनि अब मलाई डान्स गर्न मन पनि लाग्ने मान्छे, सो फेरि राम्रो गीतहरू हुनु भनेको त झन् धेरै लोकप्रिय हुनु पनि हो, किन गीत चल्दाखेरि धेरै मान्छेले चिन्नुहुन्छ, धेरै माया पाइन्छ।
प्रियंकाले कोरियोग्राफर, निर्देशक तथा मोडल गम्भीर विष्टसँग लगातार गीतमा सहकार्य गर्दै आइरहेका छन्। आखिर गम्भीर उनको रोजाइमा किन परिरहेका छन् त?
यस्तो भइरहेछ, गम्भीरसँग एउटा एकदमै नै कम्फर्ट जोन छ काम गर्दाखेरि। सो कति धेरै गीतहरू यदि गम्भीरकोमा पुग्छ भने उसले मलाई रेकमेन्ड गरिरहेको हुन्छ अनि हाम्रो डेट मिल्यो भने हामी काम गर्छौँ। र कति धेरै गीतहरू मकहाँ आइपुग्यो भने पनि मैले गम्भीरलाई रेकमेन्ड गर्ने हो। जस्तो यो गीत चाहिँ रेखा दिदीले मलाई कुरा गर्नुभयो अनि को राख्ने कोरियोग्राफर यताउति, किनभने नितिनजी हुनुहुन्छ नि त डिरेक्टरमा, अनि मैले ठ्याक्कै भ्याट्टै गम्भीर भनिहालेको थिएँ यो गीतमा चाहिँ मैले, अनि उहाँले गम्भीरजीलाई भेट्नुभयो, उहाँहरूको पनि कुरा मिल्यो। सो यसरी उताबाट जोड्ने यताबाट जोड्ने। अनि अर्को चाहिँ के भइरहेछ नि, हामी एज जोडी पनि धेरै काम गरिरहेको छ। सो हाम्रो जोडीलाई कास्ट गर्न खोज्ने टिमहरू पनि हुनुहुन्छ। सो कहिले ऊ डिरेक्टर मात्रै, कहिले हामी दुईजना जोडी, कहिलेकाहीँ ऊ कोरियोग्राफर अर्को डिरेक्टर गर्दा गर्दा महिनामा 15-20 दिनै भेट भयो होला यो महिना त मेरो गम्भीरसँग, त्यति धेरै काम भएको छ उसँग चाहिँ यसपालि।
कविता भने तीज गीतहरूमा कमै देखिएकी हुन्छन्। उनलाई तीज गीतभन्दा मोडर्न शैलीको गीतबाटै बढी अफर आउने गर्छ रे।
तीजको गीत पहिला चाहिँ खासै अफर पनि आएको थिएन, अनि त्यसैले निस्किए पनि निस्किएन, तर अहिले चाहिँ कति धेरै आइ पनि रहेछ अनि मलाई पनि कस्तो रमाइलो लागिरहेछ। टक्क लगाएर सजेर रातो साडी, त्यो आफ्नो नेपाली कल्चर मजाले ढल्काएर होइन, अब हामी जहिले मोडर्न डान्सहरू गरिरहँदाखेरि आफ्नोपन पनि कहीँ खड्केको हुन्छ र अहिले यो गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ।
यता गायिका रेखा शाह भने छमछमै नाचौन कम्मरै भाँचाउनलाई कल्चरल गीत भन्न रुचाउँछिन् र डान्सिङ नम्बर पनि रहेको उनको भनाइ छ।
तीजको गीत भनेको चाहिँ स्पेसली लोकगीतमै, लोकलयमै गाइन्छ। यसपालि चाहिँ यो गीतमा चाहिँ धेरै दिदीबहिनीहरू नाच्नुहुन्छ, मलाई चाहिँ अपेक्षा छ। हिन्दू महिलाहरूको महान चाड जुन हरितालिका तीज छ, यो चाहिँ हाम्रो कल्चरसँग पनि संस्कृतिसँग पनि रिलेट गर्छ। त्यस कारणले अलिकति कल्चरल टाइपकै सङ बनाएको छु। एकदमै सबैले मन पराइदिनुहुन्छ भन्ने मेरो चाहिँ एकदमै ठुलो अपेक्षा छ यसपालि चाहिँ।
रेखाले गीत डान्सिङ नम्बरको भएकै कारण प्रियंका र कवितालाई लिएको पनि बताउन भ्याइन्।
यो गीतलाई चाहिँ नाच्ने नै मोडल चाहिरहेको थियो, त्यसको लागि चाहिँ प्रियंका कार्की र कविता नेपाली चाहिँ यसको लागि एकदम सुट फिट हुने भएको हुनाले मेरो मनपर्ने बहिनीहरू पनि सबैजना मनपर्छ, उहाँहरू पनि मनपर्नेमै पर्नुहुन्छ।
यता कोरियोग्राफर गम्भीर विष्टलाई भने यसपालिको तीजमा प्रियंकालाई जति नै भ्याइ नभएछ। कुनै गीतमा आफै नाचिरहेका छन् पनि उनी भने कुनैको कोरियोग्राफी र निर्देशन गरिरहेका भेटिन्छन्। केटा भए पनि यसपालिको तीजमा आफ्नो व्यस्तता देखेर आफै दङ्ग छन् गम्भीर।
खासमा अब तीज भनेको स्पेसली अब महिलाहरूको लागि हो, तर म पुरुष भएर पनि एकदम बिजी छु तीजमा। र म मात्रै होइन, प्रायः जसो इन्डस्ट्रीका धेरैजना यो माहौलमा चाहिँ बिजी हुने माहौल नै हो यो। तीजको बेलामा धेरै भिडियोहरू सुट भइरहेको छ र अहिले मैले चाहिँ लगभग यो वर्ष नै सबैभन्दा बढी नै तीजको गीत गरेको यही वर्ष हो र एकदम सिलेक्टेड गीतहरू गर्ने मौका पाएको छु मैले।
अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ मिस नेपालको। नेपाली चलचित्रका लागि हिरोइन जन्माउने कारखानाको रूपमा चित्रित गरिँदै आएको मिस नेपाल यस वर्षका लागि आशमा कुमारी केसी बन्न सफल भएकी छन्। 25 प्रतिस्पर्धीहरूलाई उछिन्दै यिनले मिस नेपालको ताज पहिरिएकी हुन्।
त्यसैगरी मिस नेपाल अर्थको उपाधि सुमन केसीले जितिन् भने मिस नेपाल इन्टरनेसनलको उपाधि करुणा रावतले प्राप्त गरेकी छन्। कुनै बेला मिस नेपाल प्रतियोगिता हुँदैछ भनेर गाउँको चिया पसलमा समेत कुरा हुन्थ्यो। टिभी पत्रपत्रिका जताततै मिस नेपालको मात्रै चर्चा चल्थ्यो हुन्थ्यो। तर आजकल मिस नेपाल दुई रेक्टरको भूकम्प जस्तै हुन थालेको छ, अर्थात् आएको गएको पत्तै हुँदैन। त्यसैले होला यसपटकको मिस नेपाल को बन्यो भन्ने त्यति चासोको विषय रहँदैन। अनि अहिलेसम्म को को मिस नेपाल बने भन्ने कुरा त स्वयं प्रतियोगीहरूलाई समेत थाहा नहुन पनि सक्छ। अनि मिस नेपाल जो जो भए पनि आखिर बन्ने त उही हिरोइन नै हो, होइन त? किनकि सिनेरियो त्यस्तै देखिँदै आएको छ। आसमा पनि कुनै दिन हिरोइन बनिन् भने अचम्म नमान्नु होला। बौद्धिकताको प्रदर्शन भन्दा पनि अङ्ग प्रदर्शन अलिक बढी नै भइरहेको देखिन्छ। बिकिनी लगाएर जजको अगाडि ऱ्याम्प गर्नुपर्ने रे। ल, बिकिनी लगाएर मिस नेपाल छनौट गरिने हो भने नाम चाहिँ किन मिस नेपाल राख्नु पर्यो? बिकिनी नेपाल राखे भइहाल्यो नि। जे होस्, यता देशले नयाँ मिस नेपाल पाइरहँदा उता अमेरिकामा भने मिस नेपाल नर्थ अमेरिका 2024 को पनि आयोजना भएको रहेछ र 2024 को मिस नेपाल नर्थ अमेरिकाको उपाधि अन्ना कोइरालाले जितेकी छन्। यस्तै रुबी पौडेल उपविजेता र आदिश्री रेग्मी द्वितीय उपविजेता घोषित भएका छन्। अमेरिका र क्यानाडा स्थित नेपाली समुदायबाट 18 जना फाइनलिस्टहरूले उपाधिका लागि प्रतिस्पर्धा गरेका थिए। नयाँ मिस नेपाल नर्थ अमेरिका छान्न नेपालबाट अभिनेत्री आँचल शर्मा, उनका श्रीमान उदीप श्रेष्ठ, अभिनेता अनुप विक्रम शाही र मोडल उषा उप्रेती अमेरिका पुगेका थिए र उनीहरू अहिले उतै रमाइरहेका छन् पनि। जे होस्, अब अर्को प्रसङ्ग, हाम्रा नेताहरूले कामभन्दा धेरै अभिनय गरे भन्ने कुरा त धेरै सुनियो, जगजाहेर कुरा हो। खासमा वास्तविक अभिनय भने अब हेर्न पाइने भएको छ नेताहरूको, त्यो पनि चलचित्रमै। अभिनेता रमित ढुङ्गानाले प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीसम्म अनि मन्त्रीदेखि सांसदसम्मलाई अभिनय गराएर चलचित्र नमेटिने घाउ तयार पारेका छन्। आमसभा र चुनावको बेला पर्चामा ठुलो टाउको राखेर प्रचार गरिने नेताहरूलाई रमितले चलचित्रको पोस्टरमै हिरो जसरी प्रस्तुत गरिरहेका छन्। 30 सेकेन्ड पनि मुस्किलले खेलेका छैनन् होला प्रधानमन्त्री र उप प्रधानमन्त्रीहरूले, तर उनीहरूकै ठुलो टाउको राखेर पोस्टर सजाइएको छ। मानौ उनीहरूकै टाउकोले फिल्म चल्छ जस्तो गरी। जे होस्, अब आमसभामा जस्तो नेतालाई हेर्न लाग्ने भिड हलमा पनि लागिदियो भने त रमितलाई चिट्ठा पनि पर्न सक्छ। अब नेताको अनुहार हलमा कति बिक्छ त्यो नेताहरूको लागि परीक्षा पनि हुनेछ। यसपटक नेताहरूलाई आफ्नो स्टारडम देखाउने मौका भने मिलेको छ।
अभिनयको लामो अनुभवलाई सर्टिफिकेट मानेर अभिनेता रमित ढुङ्गानाले पहिलोपटक चलचित्र निर्देशन गरेका छन्। नाम हो नमेटिने घाउ। यो चलचित्र आगामी भदौ 7 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको छ। रमितले आफ्नो पहिलो निर्देशकीय चलचित्रमा नै उनले प्रधानमन्त्रीदेखि सांसदसम्मलाई अभिनय गराएका छन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, माओवादी नेता तथा पूर्व मन्त्री देवेन्द्र पौडेल र राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले चलचित्रमा अभिनय गरेका छन्। उनीहरूले चलचित्रमा आफ्नो भागको डबिङ समेत सकाएका छन्। सबैभन्दा पहिला ज्ञानेन्द्र शाहीले डबिङ गरेका थिए। यसपछि माधव नेपालले रेडियो नेपालको स्टुडियोमा पुगेर डबिङ गरे। माधव नेपालपछि गत शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अनामनगरको एक स्टुडियोमा डबिङ गरेका थिए। यसपछि देवेन्द्र पौडेलले आफ्नो भागको डबिङ सकाएका छन्। नेताहरूको डबिङ सकिएपछि रमितले दुई चरणमा गरी चलचित्रको पोस्टर पनि सार्वजनिक गरिसकेका छन्। पहिलो चरणको पोस्टरमा प्रधानमन्त्री ओलीलाई केन्द्र भागमा राखिएको छ। उनी चेतावनी शैलीमा प्रस्तुत भएका छन्। पोस्टरमा एसिड आक्रमणमा परेका पात्रको पीडालाई पनि दर्शाइएको छ। नमेटिने घाउमा केपी शर्मा ओलीले प्रधानमन्त्रीकै भूमिका निर्वाह गरेका छन्। छायाङ्कन हुँदा भने उनी प्रधानमन्त्री थिएनन्। दोस्रो पोस्टरमा भने पूर्व प्रधानमन्त्री माधव नेपाल केन्द्र भागमा छन्। चलचित्रमा अभिनय गरेका अरू कलाकारलाई पनि पोस्टरमा अटाइएको छ। एसिड आक्रमणमा परेकी मुस्कान खातुनदेखि उनको भूमिका निभाएकी रचना गौतमसम्म पोस्टरमा अटाएकी छन्। प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीलाई राखेर तयार पारिएको पोस्टर हेर्दा रमित ढुङ्गानालाई चलचित्रका कलाकार भन्दा पनि नेताप्रति बढी भरोसा रहेको देखिन्छ, किनकि उनले चलचित्रमा मुख्य भूमिकामा अभिनय गरेका कलाकार भन्दा 2-4 मिनट देखिने नेतालाई प्राथमिकता दिएर पोस्टर तयार पारेका छन्। पोस्टरमा नेताहरूको ठूलो टाउको राख्दा उनीहरू सम्बद्ध पार्टीका कार्यकर्ताहरू चलचित्रप्रति आकर्षित हुन्छन् भन्ने रणनीति पनि रमितको हुन सक्छ। तर यसले चलचित्रमा काम गरेका कलाकारलाई भने ओझेलमा पारिरहेको छ। दुई चरणको पोस्टरपछि बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच चलचित्रको ट्रेलर पनि सार्वजनिक गरिएको छ। ट्रेलरले चलचित्रको कथावस्तु प्रष्ट पारेको छ। एसिड आक्रमणमा परेका पीडितको पीडा र सङ्घर्षलाई देखाइएको ट्रेलरमा नेताहरूले भने एसिड आक्रमण गर्नेलाई कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। ट्रेलर हेर्दा चलचित्रको दृश्य भाषा बलियो हुन सक्ने छनक मिल्छ। एसिड आक्रमणमा परेका 33 जना पीडितहरूको कथामा आधारित भएर बनेको नमेटिने घाउमा मुस्कान खातुन, रचना गौतम, प्राप्ति पौडेल, आरती आचार्य, प्रभात पाल ठकुरी, कमल देवकोटा, सन्दीप बाबु लोहनी सहित दर्जनौ प्रहरीहरूको पनि अभिनय रहेको छ। रमित ढुङ्गाना फिल्म्स प्रोडक्सनको ब्यानरमा बनेको चलचित्रमा शिवम अधिकारीको लेखन छ भने ओम सुनारको सङ्गीत, निरज कणेलको छायाङ्कन, बनी शाहको सम्पादन र किरण ढकालको द्वन्द्व निर्देशन रहेको छ।
विश्वमा धेरै कलाकारहरू अभिनयमा एउटा कालखण्ड बिताएपछि राजनीतिमा होमिएका छन्, राष्ट्रपतिदेखि सांसदसम्म बनेका छन्। नेपालमा भने अब नेताहरूले नै अभिनय गर्न थालेका छन्। यसलाई नेपाली चलचित्रको दिन सप्रिएको मान्ने वा नेताहरू फुर्सदिला भएको ठान्ने बुझिन सक्नु छ। तर जे भए पनि प्रधानमन्त्री रहेका र भइसकेका नेताहरूलाई चलचित्रमा राखेर अभिनय गराउनु भने रमित ढुङ्गानाको ठुलो आँट हो। अब चलचित्र कस्तो बनेको छ त्यो त भदौ 7 मा छर्लङ्ग भइ नै हाल्नेछ। अब फ्राइडे रिलिजको कुरा। साउन महिना देशका लागि राम्रो रहन सकेन नै भन्नुपर्छ। बाढी, पहिरो, दुर्घटना जस्ता घटना परिघटनाले लगभग हरेक दिन नेपालीलाई स्तब्ध बनाइरह्यो। साउनमा नेपाली चलचित्र क्षेत्रमा पनि त्यस्तो उपलब्धिमूलक केही हुन सकेन। हप्तै पछि चलचित्र त रिलिज भइरहेका छन्, पानी पनि थामी नसक्नुको परिरहेकै छ, तथापि कसैले पनि पानीको पासम्म पनि माग्न सकेका छैनन्। यसैबीच भोलि शुक्रबारबाट सुनको कथामा बनेको चलचित्र नम्बरी सुन प्रदर्शनमा आउँदैछ। एकातिर सुनको भावले रेकर्ड बनाइरहेदा अब चलचित्रले चाहिँ बक्स अफिसमा के गर्ला त्यो त भोलिबाट थाहा भइ नै हाल्नेछ। तर निर्माताले पनि एउटा जुक्ति लगाएका छन्, त्यो के हो भने चलचित्र हेर्न दर्शकहरूलाई सुन उपहार दिँदैछ।
सुनको इतिहासलाई उठान गरेर तत्कालीन समयको नेपाली समाजको कथामा तयार भएको चलचित्र नम्बरी सुनको भोलि शुक्रबारबाट भाग्य परीक्षा सुरु हुँदैछ। गीत सङ्गीत र ट्रेलरले राम्रै चर्चा पाएकाले चलचित्रले बक्स अफिसमा पनि राम्रो प्रदर्शन गर्नेमा निर्माण टिम विश्वस्त देखिएको छ र निर्माताले चलचित्र हेर्दा दर्शकलाई सुन जित्ने मौका पनि दिएका छन्। आफैमा सुन व्यवसायी रहेका निर्माता तथा कलाकार नारायण खातीले खल्ती एपबाट चलचित्रको टिकट काट्ने 5 जना र त्यसभन्दा बाहिरका 7 जना गरी 12 जना दर्शकलाई गोला प्रथाबाट छनौट गरेर मोतीवाला सुनको चन्द्रहार उपहार दिन लागेका हुन्। दर्शकलाई हलमा आकर्षित गर्न सुन उपहार योजनाले ठूलो भूमिका खेल्न सक्ने विश्वास निर्माण टिमको रहेको छ। लगभग 70 वर्ष अघि घर घर पुगेर सुनको गरगहना बनाउनेहरूको कथालाई चलचित्रले उठान गरेको छ र तत्कालीन समयमा गाउँघरमा हुने जातीय विभेदलाई पनि चलचित्रले देखाउने ट्रेलरले संकेत देखाइसकेको छ। राजु गिरीको निर्देशनमा तयार भएको चलचित्रमा अभिनेता गौरव पहाडी र अभिनेत्री नम्रता सापकोटाको मुख्य भूमिका छ। उनीहरूमै चलचित्रको कथा केन्द्रित छ। उनीहरूको प्रेममा आउने उतार चढावको कथालाई चलचित्रले देखाउने ट्रेलर हेर्दा पनि प्रष्ट हुन्छ। गौरव र नम्रताका लागि नम्बरी सुन व्यावसायिक रूपमा सफल हुनै पर्ने दबाव पनि छ, किनकि उनीहरू लामो समयदेखि चलचित्रको सफलताबाट वञ्चित रहेका छन्। नम्बरी सुन सफल भएको खण्डमा उनीहरूको करियरलाई पनि ठूलो राहत मिल्नेछ। सँगसँगै चलचित्रमा सरोज खनाल, राजाराम पौडेल, राजेन्द्र खड्गी, सबिन बास्तोला, बुद्धि तामाङ, विनोद नेउपाने, नारायण खाती, किरण नेपाली, गीता अधिकारी लगायतका कलाकारहरूको समेत अभिनय रहेको छ। चलचित्रका निर्माता सरोज खाती, सबिन खाती र मनोज रिजाल हुन्।
यतिखेर हामीसँग स्टुडियोमा नम्बरी सुनका निर्माता, अझ भनौँ सुन बाँड्ने निर्माता नारायण खाती हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यतिखेर अघि पनि मैले कार्यक्रममा भनिसकेँ कि पानी परिरहेको छ, बाढी पहिरो गइरहेको छ र यस्ता बेलामा लागेका फिल्महरूले पानी नमागेको अवस्था छ।
हजुर, छ छ, हजुर छ।
के त तपाईँको चलचित्र नम्बरी सुनले पानी माग्ला कि नमाग्ला कि जुसै माग्ला?
अब मैले त जुसै माग्ला भनेर नै सोचिरहेको छु। अब हेरौँ, अब 25 गतेबाट अब बल्ल त्यसको भाग्य निर्धारण हुन्छ।
के छ जुस माग्ने आधारहरू चाहिँ के के छन् त?
यो एउटा फुल्ली कमर्सियल, जस्तै तपाईँ थकालीका खाना खान जानुहुन्छ, के को लागि भन्दा मिठोको लागि, त्यसमा घिउ पनि हुन्छ, गुन्द्रुक पनि हुन्छ, अचार पनि हुन्छ, सबै कुरो हुन्छ नि। मैले चाहिँ त्यो फ्लेभरको फिल्म बनाएको छु नम्बरी सुन भनेर। पक्कै पनि अरू दर्शकहरूले फिल्म हेर्दाखेरि मात्रै इन्टरटेनमेन्ट लिएर जानुहुन्थ्यो, तर मेरो फिल्म हेर्न आइसकेपछि सुनको मोतीवाला चन्द्रहार लाएर जानुहुन्छ।
अब धेरै चलचित्रले पानी नमागिरहेको अवस्थामा चाहिँ यो चलचित्र लाग्दैछ।
हजुर
अब तपाईँले भन्नुभयो मेरो चलचित्र जुसै माग्नुपर्ने हो, माग्नुपर्छ भन्नुभयो, तर तपाईँले आफ्नो चलचित्र चलाउनलाई चाहिँ चलचित्रमा जति लगानी भयो भयो, अब यतिखेर फेरि थप लगानी केमा गर्दै हुनुहुन्छ भने 12 जनालाई सुनको सिक्री दिँदै हुनुहुन्छ,
हो पर्छ। हजुर हो हजुर, सिक्री होइन चन्द्रहार भन्छ त्यसलाई।
चन्द्रहार दिँदै हुनुहुन्छ।
हजुर हजुर
अब एकातिर पोस्टर समेतको पैसा नउठाइरहेको परिप्रेक्ष्यमा अब तपाईँको यो सुनको चन्द्रहारको पैसा उठाउला त?
हजुर हजुर, म कन्फिडेन्स छु उठाउँछु भन्ने कुरोमा।
चलचित्र चल्नलाई चाहिँ अब यो उपहारहरू भन्दा पनि चलचित्रमै दम हुनुपर्छ भन्छन् क्या।
हजुर हजुर
जस्तै तपाईँको फिल्मको नाम है नम्बरी सुन छ, फिल्म चाहिँ कतिको नम्बरी छ त,
हजुर, एकदम सबैभन्दा राम्रो चिज नै नम्बरी हो होइन, सबैभन्दा एकदम प्योर फ्राई भनेको नै नम्बरीले भन्छन्। यो नेपालमा सुनको शुद्धताको गभर्मेन्टले दिएको अथराइज चाहिँ 995, यानि कि अब विश्वको चाहिँ 99.99, नेपालको हकमा चाहिँ 99.5। अब मेरो फिल्म चाहिँ 99.66 भन्छु कि म चाहिँ।
केही भन्नु छ दर्शकहरूलाई?
दर्शकहरूलाई म के भन्छु भनेदेखि भोलिदेखि हाम्रो चलचित्र नम्बरी सुन हलमा लाग्दैछ। आखिर तपाईँहरू यसै पनि चलचित्र हेरिदिइहाल्नुहुन्छ। चलचित्र हेरिदिए बापत तपाईँले आफ्नो भाग्य परीक्षा आफै गर्दै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ आउनुहोस्, चलचित्र हेर्नुहोस्, परे पुरस्कार लिएर जानुहोस्, नपरेदेखि सुन सम्बन्धी इतिहास र अनि तपाईँको एउटा फुल्ली इन्टरटेनमेन्ट लिएर जानुहोस् भन्ने सन्देश।
उहाँ हुनुहुन्थ्यो भोलिदेखि लाग्ने भनिएको चलचित्र नम्बरी सुनका निर्माता नारायण खाती। आफ्नो चलचित्र र सुन बाँड्ने कुराहरू सुनाउँदै हुनुहुन्थ्यो हामीलाई। हेर्नुहोस्, साउन महिनामा देखिएको नेपाली चलचित्रको व्यापारिक खडेरीलाई नम्बरी सुनले तोड्नुपर्ने ठुलो चुनौती छ। सुन उपहार पाइने लोभमै भए पनि दर्शक हलसम्म आइदिए भने चलचित्र क्षेत्रलाई त राहत हुन्थ्यो नि, निर्माताले पनि राहतको सास फेर्न पाउने थिए। तर एउटा कुरा के हो भने चलचित्रमा दम छैन भने जसले जे ललिपप देखाए पनि दर्शक हलमा आउनेवाला पनि छैन। दर्शकलाई उपहार स्वरूप सुन दिनु नराम्रो भन्न खोजेको भने पक्कै हो नि फेरि, तर चलचित्र चाहिँ नम्बरी छ कि छैन त्यो महत्त्वपूर्ण हो। दर्शकहरू सुनको लोभले होइन, चलचित्रको कथा र प्रस्तुति हेर्न हलमा आउने हुन्। आशा गरौँ नाम जस्तै चलचित्र पनि नम्बरी निस्कियोस्, हाम्रो शुभकामना छ। अब भने पालो सिनेमा सारांशको।
महानायक राजेश हमालको कमब्याक पक्का भएको छ। उनले निर्देशक दिवाकर भट्टराईले निर्देशन गर्न लागेको नयाँ चलचित्रबाट फेरि नेपाली रजतपटमा कमब्याक गर्ने पक्का भएको हो। हमाल र दिवाकर बीच कागजी सम्झौता भएपछिका तस्बिरहरू दुवै पक्षले सार्वजनिक गरेका छन्। त्यसो त चलचित्रको नामाकरण भने भएको छैन, तथापि चलचित्रको विषयवस्तु र त्यसमा राजेश हमालले निर्वाह गर्ने भूमिका मन पराएकाले हमालले चलचित्र खेल्न राजी भएको निर्देशक भट्टराईले जानकारी गराएका छन्। अभिनेता राजेश हमालले चलचित्र शकुन्तलामा काम गरेपछि अन्य चलचित्रमा काम गर्न रुचि देखाएका थिएनन्। यो बीचमा उनलाई थुप्रै चलचित्रको अफर समेत नआएको भने होइन। उनले चलचित्र सत्यम साइन गरे, वर्कसप पनि भयो, तर अभिनेता पल शाह जेल जानु परेपछि भने यो चलचित्रको काम अगाडि बढ्न सकेन। यसपछि भने हमाल देश विदेशको कार्यक्रमदेखि म्युजिक भिडियो खेल्नमै व्यस्त बनिरहे। जे होस्, हमालले खेल्ने भनिएको चलचित्रमा अभिनेता राज कटुवालको समेत विशेष भूमिका रहनेछ। बाल मनोविज्ञानमा आधारित रहेर चलचित्र रोल नम्बर 1 निर्माण हुने भएको छ। नेपाली चलचित्रका लागि अन्तर्राष्ट्रिय वितरक कम्पनी सेभेन सिजले चलचित्रको निर्माण गर्न लागेको आइतबार फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै घोषणा गरिएको छ। चलचित्र रोल नम्बर 1 लाई जोन योन्जनले निर्देशन गर्दैछन्। चलचित्रमा जोनकै कथा समेत रहेको छ। चलचित्रमा महेश दवाडीको पटकथा एवं संवाद रहनेछ भने प्रशान्त शिवाकोटीले चलचित्रका गीतहरूमा संगीत भर्नेछन्।
सोमबार राजधानीको भद्रकाली मन्दिर परिसरमा चलचित्र माइलीको शुभ मुहुर्त गरिएको थियो। बाबुसाहेब बलामीको कन्सेप्ट र निर्देशन रहने चलचित्रको मुहुर्त समारोहमा चलचित्रका कलाकार र प्राविधिकहरूको उपस्थिति रहेको थियो। सुरुमा उनीहरूले मन्दिरभित्र रहेर चलचित्रको स्क्रिप्ट, क्ल्याप र क्यामेराको पूजा आजा गरेका थिए। चलचित्रकी प्रमुख अभिनेत्री प्रियंका कार्की उक्त पूजा विधिमा बडो ध्यानपूर्वक सहभागी भइन्। जे होस्, चलचित्र माइलीमा प्रियंका कार्कीसँगै करिश्मा मानन्धर, शर्मिला मल्ल, कमला घिमिरे, सुषमा लामा, अंशु महर्जन, कुसुम शर्मा, प्रिया रिजाल, रेशमा केसी लगायतका कलाकारहरूको अभिनय रहनेछ। चलचित्रमा करिब एक दर्जन महिला कलाकारहरूले मात्रै अभिनय गर्न लागेका हुन्। तसर्थ पनि चलचित्र कस्तो बन्ने हो भन्नेमा धेरैमा कौतूहलता जागेको छ। चलचित्रको शुभ मुहुर्तमा अखिल नेपाल क्रान्तिकारी चलचित्रकर्मी संघका विवेक सापकोटाले क्ल्याप, महिला सिनेमाटोग्राफर शबनम मुखियाले क्यामेराको स्विच अन, रक्षा सिंह राणाले निर्देशन गर्दा पत्रकार शान्ति पुरेले भने नरिवल फुटाएका थिए। अभिनेत्री प्रियंका कार्की र डेब्यू अभिनेत्री कमला घिमिरेले मुहुर्त सर्ट दिएका थिए। चलचित्र माइलीमा प्रियंका कार्की र कमला घिमिरे आमा छोरीको भूमिकामा देखिने भएका छन्। शुभ मुहुर्तसँगै चलचित्रको छायाङ्कन समेत प्रारम्भ भएको छ। चलचित्रमा शङ्कर अधिकारी घायलको गीत, पटकथा एवं संवाद, शिव ढकालको छायाङ्कन रहनेछ। गत वर्षको वैशाख 1 गते पहिलो पटक प्रदर्शनमा आएको चलचित्र हो बुलाकी। त्यसबेला अर्को चलचित्र जारीका कारण बुलाकीले पर्याप्त सोच पाउन सकेन। यसपछि निर्माताले 2 दिनमै चलचित्रलाई हलबाट उतारेका थिए। अब यही श्रावण 32 गते बुलाकीलाई पुनः प्रदर्शन गरिने भएको छ र यसै साता काठमाडौँमा एक कार्यक्रमका बीच चलचित्रको नयाँ ट्रेलर सार्वजनिक गरियो। ट्रेलरमा विवाहोत्तर सम्बन्धलाई देखाइएको छ। रोजगारीका लागि गएका श्रीमान नरेन खड्काको पर्खाइमा बसेकी हिरा अर्थात् सुरक्षा पन्तको विराज विष्टसँग प्रेम बस्छ र उनीहरूले भागेर विवाह गर्छन्। त्यसपछि पूर्व श्रीमानले जारी तिराएको विषयलाई ट्रेलरमा समेटिएको छ र कर्णालीको ग्रामीण जीवन र महिलाको दुःखलाई पनि ट्रेलरले देखाउँछ। ट्रेलर हेर्दा मर्मस्पर्शी देखिन्छ। लक्ष्मण सुनारको निर्देशनमा बनेको चलचित्र बुलाकीमा सुरक्षा पन्त, नरेन खड्का र विराज विष्ट सहित रमेश बुढाथोकी, लक्ष्मी गिरी, सुशील पोखरेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। टोपेन्द्र विष्ट निर्माता र शिवराज पौडेल कार्यकारी निर्माता रहेको यो चलचित्रमा शिव ढकालको छायाङ्कन, राजबहादुर सानेको लेखन तथा चलचित्र चौतारीको सम्पादन रहेको छ। लभ स्टोरी चलचित्र निर्देशनमा कहलिएका छन् निर्देशक सुदर्शन थापा, तर अब उनले आफ्नो ट्र्याक परिवर्तन गर्न खोजेको देखिन्छ। अघिल्लो वर्ष आएको चलचित्र प्रसाद 2 लाई उनले सामाजिक विषयवस्तुमा बनाएका थिए। यस वर्ष उनी अर्को चलचित्र रामायण लिएर आउँदैछन्, जुन एक्सन विधामा बनेको हो। गत शुक्रबार राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको टिजर हेर्दा साउथ शैलीको एक्सन पस्किएको देखिन्छ। संवादविहीन टिजर मारधाडका दृश्यले भरिएको छ। अभिनेता पल शाह एक्सन अवतारमा प्रस्तुत छन्। उनको दोहोरो भूमिका पनि छ। एउटामा उनी लामो दारी, जुङ्गा र कपालमा देखिएका छन् भने अर्कोमा क्लिन सेपमा छन्। तर उनको दारी, जुङ्गा र कपालले भने आँखा बिजाउँछ। त्यो सबै नक्कली रहेको प्रष्टै बुझिन्छ। तराई क्षेत्रमा हुने हिंसात्मक गतिविधिलाई चलचित्रले मुख्य कथावस्तु बनाएको टिजरले संकेत गर्छ। प्रमोद अग्रहरी, प्रकाश शाह र प्रदीप ढकाल नकारात्मक भूमिकामा छन्। अभिनेत्री पूजा शर्मा भने पत्रकारको भूमिकामा देखिएकी छन्। अभिनेत्री द्वय प्रियंका कार्की र निकिता चाण्डकलाई पनि टिजरमा देख्न सकिन्छ। प्रियंका मुस्लिम महिलाको भूमिकामा चित्रित छन्। जे होस्, टिजर रिलिज कार्यक्रममा पूजा शर्माले अब रोएर चलचित्र चलाइन्न, मेरो साथमा पल शाह आइसकेका छन् भन्ने कुराले यतिखेर मिडियामा चर्चा पाएको छ। तीज बिदाको दिन पारेर आगामी भदौ 21 गतेबाट प्रदर्शनमा आउन लागेको रामायणमा कैलाश रावल, अर्जुन जङशाही, शर्मिला मल्ल, रोजिता पराजुली लगायतका अन्य कलाकारको समेत अभिनय रहेको छ। भदौ 21लाई प्रदर्शन मिति तोक्दै चलचित्र देवीको टिजर सार्वजनिक गरिएको छ। सार्वजनिक चलचित्रको 1 मिनट 30 सेकेन्ड लामो टिजरले समाजमा घट्ने बलात्कार जस्ता अपराधजन्य घटनामा कानुनले पार्ने प्रभाव र त्यसले निम्ताउने परिणामको कथालाई प्रस्तुत गरेको छ। क्राइम थ्रिलर जनरामा निर्माण भएको चलचित्रका निर्देशक भने संजोग राई हुन्। चलचित्र देवीमा शिल्पा मास्के, गौरव पहारी, नाजिर हुसेन, टीका पहारी, प्रभाकर नेउपाने, ध्रुव कोइराला लगायतका कलाकारहरूको अभिनय रहेको छ।
यस वर्षकै प्रतीक्षित चलचित्र छक्का पन्जा 5 दशैंमा प्रदर्शन हुँदैछ। असोज 24 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र छक्का पन्जा 5 नेपालमा जति प्रतीक्षित छ, त्योभन्दा बढी विदेशमा चलचित्रको माग अत्याधिक रहेको पाइयो। छक्का पन्जा 5लाई विदेशमा रहेका नेपालीलाई देखाउन विदेशमा नेपाली चलचित्र प्रदर्शन गराउँदै आएका थुप्रै व्यक्ति र कम्पनीको हानथाप नै चल्यो, जसले गर्दा चलचित्रको खरिद रेट ह्वात्तै बढ्यो। तर यो रेट बढाउने काम छक्का पन्जा युनिटले गरेको भने होइन। सम्बन्धित देशका प्रदर्शकहरू बीचको प्रतिस्पर्धाले गर्दा छक्का पन्जाको अघिल्लो सिरिज भन्दा यो पटक अझ राम्रो दाममा चलचित्र छक्का पन्जा 5 बिक्री हुन सफल भयो। चलचित्र छक्का पन्जा 5 मध्यपूर्व र मलेसिया लगायतका देशका लागि रमेश ढकालले प्रदर्शन गराउँदैछन् भने अमेरिकामा प्याट्रिक सुवेदीले चलचित्र प्रदर्शन गराउन पाए। यता युरोपका लागि भने राजमान तामाङ र उनको टिमले चलचित्र प्रदर्शन गराउनेछ भने अस्ट्रेलियामा कसले चलचित्र प्रदर्शन गराउने हो अझै टुङ्गो लाग्न सकेको छैन, किनकि अस्ट्रेलियाका प्रदर्शकहरूबीच ठूलो प्रतिस्पर्धा देखिएको छ। हामीलाई प्राप्त जानकारी अनुसार अस्ट्रेलियाका लागि मात्रै 70 लाख माथि दिन तयार धेरै प्रदर्शक देखिएका छन् रे। यता जापानमा भने चलचित्र छक्का पन्जा 5 सुभाष लामिछानेले प्रदर्शन गराउँदैछन्। यो पटक जापानबाट चलचित्र लिनलाई करिब एक दर्जन जतिले आफ्नो रेट सहित आवेदन दिएको, तर सुभाष लामिछानेले निरन्तर नेपाली चलचित्र प्रदर्शन गराउनेदेखि यो क्षेत्रलाई दिएको योगदानलाई हेर्दै सुभाष लामिछानेलाई यो पटक छक्का पन्जा 5 प्रदर्शन गराउन दिएको चलचित्रका निर्माता एवं कलाकार दीपक राज गिरीले जानकारी दिए। यस हिसाबले हेर्दा चलचित्र छक्का पन्जा 5ले विदेशबाट मात्रै 2 करोड माथि उठाउने पक्का पक्की भएको छ। यता ठूला ब्यानरको चलचित्र प्रदर्शन गराउँदा मात्रै पैसा कमाउन सकिन्छ, अरू फिल्म त लिनै हुन्न भन्ने सोचलाई चिर्दै जापानका प्रदर्शक सुभाष लामिछानेले भने नेपाली चलचित्रको अन्तर्राष्ट्रिय बजारीकरण र प्रवर्धन गर्नुपर्छ भन्ने मान्यतासहित छक्का पन्जा 5 सँगै अरू थप 2 चलचित्र मोदीबेनी र जुना समेत जापानमा प्रदर्शन गराउने भएका छन्। चलचित्र मोदीबेनी हाल नेपालमा प्रदर्शनरत छ भने जुना चलचित्र नेपालका थुप्रै ठाउँमा प्रदर्शन गरिएको र जहाँ जहाँ चलचित्र प्रदर्शन गरियो त्यहाँ त्यहाँ चलचित्रले नसोचेको राम्रो प्रतिक्रिया प्राप्त गरेको छ। जुना हेर्दा अधिकांश दर्शक रोएका छन् भने कति त बेहोस समेत भएका थिए। जुन चलचित्रको रिपोर्ट हामीले कार्यक्रम रजतपटमा समेत प्रसारण गरिसकेका थियौँ। जे होस्, नेपाली चलचित्रहरूको विदेशी बजार राम्रो हुनु त्यो सुखद कुरा हो, तर छक्का पन्जा सिरिज वा कबड्डी सिरिजलाई मात्रै विदेशमा रहेका प्रदर्शकहरूले प्रदर्शन गराउन हानथाप गर्नुभन्दा हरेक नेपाली चलचित्र नेपाल सँगसँगै विदेशमा समेत प्रदर्शन गराउनेतर्फ अब सोच्ने पो हो कि। निर्माता गोपाल काजी कायस्थले निर्माण गरेको नयाँ चलचित्र लाखे प्रदर्शनका लागि तयार भएको छ। नेवारी र नेपाली दुवै भाषामा निर्माण भएको यो चलचित्रलाई सार्वजनिक प्रदर्शनमा ल्याउनु अघि यही भाद्र 1 गते विशेष प्रदर्शनी गरिने भएको छ। काठमाडौँको जमल स्थित विश्वज्योति सिनेप्लेक्समा साँझ 5 बजे चलचित्र लाखेको विशेष प्रदर्शनी गरिने निर्माता गोपाल काजी कायस्थले जानकारी दिएका छन्। आरएम नकमीले निर्देशन गरेको चलचित्र लाखेमा अशिष्मा नकर्मी प्रधान, सोहित मानन्धर, मदन दास श्रेष्ठ, सबिन शाक्य लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ।
हवस् त आजलाई यति नै। अर्को साता थप जानकारीसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपी1 HD पनि हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। तर जाँदा जाँदै एउटा कुरा हेर्नुहोस्, जीवनको लडाइँ जित्नु यदि छ भने नि बलभन्दा धेरै बुद्धिको उपयोग गर्नु रे, किनकि बलले लडाउन सिकाउँछ भने बुद्धिले जित्न सिकाउँछ। त्यसैले तपाईँ हामीमा स्वीकार गर्ने हिम्मत र सुधार गर्ने नियत भयो भने हामी धेरै अगाडि बढ्न सक्छौँ। सबैको जय होस्, सबैको भलो होस्।